ल सेवारो, गुड मर्निङ, नमस्कार सबैजनालाई। हामी चाहिँ जता जता सहज पर्छ र जता जता पुग्छौँ त्यतै त्यतै कार्यक्रम गर्छौँ होइन। कहिले धरानको ग्रिन टीमा, कहिले त्यहाँको सचिवालयमा, र अहिले चाहिँ ठ्याक्कै म चाहिँ जहाँ पुग्छु त्यहीँ नै कार्यक्रम हुन्छ होइन। अहिले चाहिँ काठमाडौँ आइरहेको बेला ठ्याक्कै मेरो व्यक्तिगत अकाउन्टमै आउँछ, पहिलादेखिको यो हाम्रो सिस्टमै हो, सहयोगहरू आउने क्रम जारी छ। बिचमा अलिकति स्वास्थ्य राम्रो नभएको बेला चाहिँ मैले आफैले काम पनि गरिनँ, तर अब सधैँ अभ्यासी भएर बस्नु पनि भएन। त्यो भइसकेपछि धेरैजना दाताहरूले सोधिराख्नु भएको थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण लगायत अन्य सबै प्रोजेक्टहरू जो चाहिँ हर्क साम्पाङको परिकल्पनामा निर्माण भइरहेका छन् र कुनै चाहिँ निर्माण सम्पन्न पनि भइसकेको छ होइन। र निर्माणाधीन अवस्थामा रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण किन ढिलो भयो भनेर धेरैजनाको जिज्ञासा पनि छ, तर त्यो चाहिँ एकदमै मेगा प्रोजेक्ट भएकोले गर्दाखेरि समय लागिरहेको छ। अब कतिले चाहिँ सोध्छ त्यो अब सानसानो प्रोजेक्ट जस्तो 3 महिनामा, 6 महिनामा, 1 वर्षमा सक्ने जस्तो सोच्नुहुन्छ, तर यो चाहिँ एकदम ठुलो प्रोजेक्ट भएकोले गर्दाखेरि समय लागिरहेको छ। योजनाहरू, विकासका योजनाहरू पनि 3 वर्षे, 5 वर्षे, 7 वर्षे, 10 वर्षे होइन योजनाहरू सुनिरहेका छौँ।
मैले सुन्दर लामालाई पनि भनेको छु, यहाँ आउनुपर्छ है।
हामी सबैजना अहिले हाम्रो प्यारो प्यारो बहिनीहरू हुनुहुन्छ, सन्ध्या तारा हुनुहुन्छ र हाम्रो आदाङबा यता विजय अम्लीमा उहाँ चाहिँ हङकङबाट आउनुभएको छ।
त्यो विवादको जसले गरेको यहाँ आउनु पऱ्यो है। ल ल ल ल ल ल, यहाँ मुखमा छु म, यसो आउनु।
उहाँ चाहिँ श्रम संस्कृति पार्टी हङकङको के हुनुहुन्छ हजुर? सदस्य। अनि भाइ पनि हुनुहुन्छ यता, हामी सबैजना छौँ। र अध्यक्षज्यूको बारेमा भन्नु पर्दैन, उहाँ मजाले आसन ग्रहण गरिराख्नु भएछ होइन। उहाँलाई हामीले आसन ग्रहण गर्नुपर्छ भन्दैनौँ, किनभने यो कार्यालय उहाँकै हो र हाम्रै हो होइन। अब चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग आएको छ किराँत याक्थुङ चुम्लुङ बेल्जियमबाट चाहिँ। उहाँ चाहिँ दाई हुनुहुन्थ्यो, अस्ति आउनु भएको थियो, तर मेरो चाहिँ एउटा पारिवारिक घटनाले गर्दाखेरि धरान जाँदा पनि भेट नहुने र काठमाडौँ आउँदाखेरि पनि भेट नहुने त्यो भएको थियो। त्यही भएर चाहिँ उहाँले चाहिँ मेरो अकाउन्टमा हिजो मात्रै सहयोग चाहिँ डिपोजिट गर्नुभएको छ। उहाँको नामावली छ यस प्रकार, यहाँ जस्तो लेख्नु भएको छ उहाँले त्यस्तै पढिदिनुपर्छ दाताहरूको चाहिँ फेरि होइन, त्यो आफ्नो आफ्नो के हुन्छ। किराँत याक्थुङ चुम्लुङ बेल्जियम, सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति चिन्डे डाँडा धरान नै लेख्नु भएको छ उहाँहरूले। विषय सहयोग रकम उपलब्ध गराइएको, धर्म संस्कार संस्कृतिको जगेर्ना सम्वर्धन प्रवर्धन, धरानको चिन्डे डाँडामा निर्माणाधीन प्रतिमा सुम्निमा पारुहाङको सांस्कृतिक परियोजना सफलताका साथ सम्पन्न हुन सकोस् भनी बेल्जियम स्थित किराँत याक्थुङ चुम्लुङ कार्य समितिका सदस्य बलबहादुर सेनेहाङज्यूको अग्रसरतामा 1300 अक्षरे पी भनेको चाहिँ युरो रहेछ सङ्कलन भएको शैक्षिक रकम उहाँ मार्फत नै सम्बन्धित ठाउँमा प्रदान गर्ने भनेर यो चिठी चाहिँ उहाँहरूले यो रेकर्ड चाहिँ पहिला बनाउनु भएको रहेछ अहिले यो हेर्दाखेरि चाहिँ, तर अहिले उहाँ हुनुहुन्न। कसले सहयोग गर्नुभएको छ 1300 युरो आउनु न। अनि यहाँ त काम गर्दाखेरि नि 7जना 5जना साँची प्रमाण पनि चाहिने बेला भइरहेछ क्या, न्यु खोजेर बर्बाद छ होइन। त्यसैले 5जना साँची भएपछि प्रुफ, यो चाहिँ अदालत जत्तिकै होइन, त्यसरी भन्नु बिहान बिहानै न्यु खोजै जस्तो हुन्छ। हाम्रो बल सेनेहाङज्यूको अग्रसरतामा कसले सहयोग गर्नुभयो आर्थिक सहयोग भने चाहिँ बदन योङहाङ पदम हिलिहाङ 3 5 थर 60 युरो, बल सेनेहाङ पौवा 1 चाक्सीबोटे ताप्लेजुङ 60 युरो, सबिन राई बान्तावा फाल्गुनन्द 4 छिलिङ then 5 थर 60 युरो, युनिसा कन्दवा अनिल जबेगु फालेलुङ 5 थर 60 युरो, लक्ष्मी इदिङगो सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ 50 युरो, पेमावती लिम्बू इदिङगो सिदिङवा 3 लिम्बुदिन 50, कला लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ 50 युरो, डम्बर इदिङगो लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ 50 युरो, शान्ता लिम्बू शान्तिनगर 5 झापा 50 युरो, उहाँहरू सबै बेल्जियममै हुनुहुन्छ। शिला लिम्बू मैया खोला 3 ताप्लेजुङ 50 युरो, मोहन लिम्बू सबिन मैया खोला 3 ताप्लेजुङ 50 युरो, सम्झना लिम्बू श्रेष्ठ भक्तपुर 50 युरो।
सुनिल लिम्बू मौवा खोला 3 ताप्लेजुङ 50 युरो, सुनिता लिम्बू मगर मैया खोला ताप्लेजुङ 50 युरो, पूर्ण कामबाङ लिम्बू इखाबु 4 तम्बर खोला ताप्लेजुङ 50 युरो, नगेन्द्र खजुम लिम्बू धरान 16 मुस्कान चोक सुनसरी 50 युरो, विप्लव थेबे सिनाम ताप्लेजुङ 50 युरो, सुशीला लिम्बू मैया खोला 3 ताप्लेजुङ 50 युरो, विमल सुब्बा क्रुङबाङ मैया खोला 3 ताप्लेजुङ 50 युरो, अनि तुङ्ग निरौला खामलालुङ 1 आठराई तेह्रथुम 50 युरो, कर्ण नेयुङ लिम्बू मैया खोला 4 ताप्लेजुङ 50 युरो, सुरेश बुढाथोकी देवीनगर बुटवल 11 रूपन्देही 50 युरो, सुगा नै छ नाम पनि सरी, सुगा देवी थेबे सेनेहाङ लिम्बू ताप्लेजुङ 40 युरो, गङ्गा इदिङ्गो सिदिङ्वा 3 लिम्बू 3 ताप्लेजुङ 25 युरो, तनिसा सेनेहाङ लिम्बू ताप्लेजुङ 25 युरो, यसुहाङ सेनेहाङ लिम्बू ताप्लेजुङ 25 युरो, अनि टिका परा लिम्बू आम्बेदिन ताप्लेजुङ 25 र यसै गरी हुनुहुन्छ राजेश सुब्बा लिम्बू केराबारी 6 मोरङ 20 युरो भनेर चाहिँ उहाँहरूले चाहिँ टोटल 1300 अघि युरो हामीले भनिसकेका छौँ। त्यसको चाहिँ नेपालीमा 2,22,216.85 नेपाली रुपियाँ हुँदो रहेछ। फेरि पनि एकपल्ट म टोटल रकम भन्न चाहन्छु, 2,22,216.85 पैसा। यो चाहिँ हाम्रो महान अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि र अहिले चाहिँ प्रतिमा निर्माणको चाहिँ आधाउधी काम जस्तै जग्गाहरू खरिद पनि भइसकेको र बन्ने क्रम पनि सुरु भइसकेको छ। उहाँहरू जस्तै किराँत याक्थुम चुम्लुङ बेल्जियम जस्तै अरूतिर कता कता हुनुहुन्छ, यो महान अभियानमा सहयोग गर्न बाँकी हुनुहुने सबैजनाले अब चाहिँ सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र अब यसै गरेर अर्को पनि छ हाम्रो, यहाँ चाहिँ दाई उपस्थित हुनुहुन्छ, यसलाई मैले यहाँ राखेँ। अनि अर्को चाहिँ श्रमदाता टी सर्ट पनि एकदम चर्चामा छ हाम्रो चाहिँ, त्यो चाहिँ अभियानमध्येको। मलाई त दिनमा कतिजनाले माग्नुहुन्छ यहाँ अभि के अरे सङ्गठन विस्तार गर्नुपर्ने, त्यहाँ यतिजना गर्नुपर्ने, हामीलाई श्रमदाता टी सर्ट चाहियो भन्नुहुन्छ। कति चाहिँ मन परेको त्यो श्रमदाता टी सर्ट म कहिलेकाहीँ सम्झिन्छु के, मलाई त बेला बेला लाउँदा यो मोटो शरीर भएर हो कि गर्मी भइहाल्छ कि, तर उहाँ यति प्रिय छ त्यो श्रमदाता टी सर्ट, म कसरी हामी पुऱ्याउँ कसरी भनौँ भन्ने खालको पनि भइरहेछ। त्यसमध्येमा चाहिँ अब यहाँ सँगै उपस्थित हुनुहुन्छ। उहाँले चाहिँ श्रम संस्कृति पार्टीलाई चुनावभन्दा अगाडि चाहिँ हङकङबाट चाहिँ 20 लाखभन्दा बढी च्यारिटी पनि गर्नुभएको थियो।
अनि हामी कति भएको छ, तर कति भएको छ हाम्रो च्यारिटीमा आएको छ, तर
सबै टिमले अनि त्यो चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको कोषमा जम्मा भएको होला सायद, सचिवालयमा चाहिँ आएन, किनभने त्यति बेला संस्थापक सचिवालय म आउँदाखेरि मलाई चाहिँ A to Z record थाहा छ, हाम्रोमा आएको चाहिँ त कोषमा आएको चाहिँ उतापट्टि छ, त्यो पनि छँदैछ होइन।
रकम यति नै त अहिले नभनौँ, तर कति आएको छ।
र उहाँले चाहिँ दाइले चाहिँ यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँ अब फर्किनु भएको कर्मथलो, तर नागरिक भएको हिसाबले चाहिँ अहिले चाहिँ हाम्रो जो निम्स पूर्जा होइन बितिराख्नु भएको छ, उहाँलाई चाहिँ बेलायती नागरिक भनिराख्दाखेरि चाहिँ हजुरहरू पनि हङकङकै हो कि भन्ने पनि लाग्ने भयो के, कता कता भन्दाखेरि नरमाइलो पनि लाग्ने होइन। तर धेरैजनाले अब चाहिँ हामी नेपाल फर्किने है पनि भनिराख्नु भएको छ होइन। सबैजनालाई स्वागत गर्छौँ। र उहाँले चाहिँ श्रमदाता टी सर्टको लागि चाहिँ एउटा टिम रहेछ दाईहरूको।
होइन, एकचोटि म बहिनी सानो कुरो यहाँ भन्न चाहन्छु।
ल त पहिला
सबैलाई म नमस्कार, सेवारो, जय माटो भन्न चाहन्छु। खास यो रकम चाहिँ हामीले यो टी सर्टको लागि होइन, अब हामीले चाहिँ यो दार्चुलाको पुल निर्माणको लागि, हाम्रो क्याम्प फायरिङको लागि च्याङ्रा आवश्यक परेको छ भनेर हामीले सुनेको थियौँ। अनि त्यसैको लागि दुईवटा च्याङ्रा लो सानो रकम हामीले लु तुरुन्त पठाउने भन्ने भयो साथीहरूसँग, हामी 9 जनाको टिम थियौँ।
अस्तिको कुरा
अनि त्यसले गर्दाखेरि त्यो अनि कति चाहिएको त च्याङ्रा भनेर हामीले बुझ्दाखेरि जम्मा अहिले दुईवटा मात्रै आवश्यक पऱ्यो भन्नुभयो। अनि हामीले तुरुन्त गरेर रकम तयार गरेर पठाउनु लाग्दाखेरि ए तपाईँहरूले ढिला गर्नुभयो, उता युकेबाट पहिल्यै बुक भइसकेको छ, च्याङ्रा बढी भयो भन्नुभयो होइन। अनि त्यसो भएपछि त अब के गर्ने त, अब साथीहरूलाई ब्याक गर्नु पनि मान्नु भएन। अनि अब अनि त्यहाँदेखि मिना बहिनीलाई म सम्पर्क गरेँ, लु हाम्रो त यो ब्याक नहुने भयो, अब केमा समस्या छ त, अब यो हामी दिन चाहन्छौँ भनेर। अनि भन्दाखेरि बहिनीले लु त्यसो भने कति रकम छ त्यो चाहिँ टी सर्टमा दिनुहोस्, अहिले टी सर्ट आवश्यक छ भनेपछि यो रकम जम्मा हामीले 9 जनाको टिमले 70,000 हङकङ के अरे नेपाली भएको रहेछ।
छ 70,000 छ।
त्यो पैसा चाहिँ म यहाँ आएको बेला बुझाएर जाउँ भनेर हजुर, नाम वाचन गरिदिनु होला।
नाम पढौँ। अब उहाँलाई त्यो च्याङ्रा किन्ने जसले चाहिँ दार्चुला पुल निर्माण सकिसकेपछि श्रमदाताहरूलाई चाहिँ अलिकति त्यो इनर्जीको लागि पनि मासु खुवाउनुपर्छ भन्ने छ होइन, कतिपयले खानुहुन्न, त्यसको लागि चाहिँ च्याङ्रा किनिदिने त्यति बेला थियो होइन। अब त्यो सकिहाल्यो र त्यसलाई चाहिँ यही अभियानमा अथवा अर्को सरकै अभियानमा केमा लगाउने भन्दाखेरि हामीलाई चाहिँ श्रमदाता टी सर्टै धेरै मागिरहेकोले हामीलाई जे थाहा हुन्छ त्यही भन्ने हो होइन। अनि विजय कङ्लिबा ताप्लेजुङ याङवरक 3 उदिल्ले भन्ने चाहिँ उहाँको ओरिजिनल हो, उहाँ चाहिँ हङकङमा कार्यरत हुनुहुन्छ। उहाँले थुप्रै सामाजिक कामहरू गरिसक्नु भएको छ र उहाँलाई यो अभियानमा साथ दिनुहुने हुन्छ। विजय कङ्लिबा उहाँ आफै भइहाल्नुभयो, धन लोक्ताम हुनुहुन्छ, त्रिलोक नाल्बो हुनुहुन्छ, कुमार थापा हुनुहुन्छ, इन्द्र राई हुनुहुन्छ, राज साम्पाङ हुनुहुन्छ, दिल चोङबाङ, शिवराज राई, दिपेन लिम्बू लगायतको उहाँहरूको टिमले चाहिँ 70,000 बराबरको टी सर्ट छापेर चाहिँ यहाँ पार्टीमा कार्यालयमा अथवा कहाँ आवश्यकता छ त्यहाँ वितरण गरिदिनु भन्नुभएको छ। नै हातमा हतार भइहाल्छ उहाँहरूलाई फेरि सहयोग दिन कि। अब एकछिन चाहिँ यो टी सर्टको काम चाहिँ म आफैले टी सर्ट छपाएर यहाँ उपलब्ध गराउने छु। र यो अर्को 2,22,000 यो चाहिँ सुम्निमा पारुहाङको यहाँ यो रकम छ। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो कोषाध्यक्ष, प्रतिष्ठानको कोषाध्यक्ष आदरणीय मामा दत्त लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ यहाँ अनुपस्थित धरानमै हुनुभएकोले गर्दाखेरि म यो 2,22,216 जति पैसा छ आज डिपोजिट गरिदिन्छु उहाँलाई। त्यस पछाडि त्यो भाउचर भरेर चाहिँ उहाँले मलाई वाट्सएप गरिदिनुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो आदरणीय दाता महानुभावज्यूहरूले पाउनुहुन्छ भन्ने पनि जानकारी गराउँछु। कार्यक्रमलाई हामी सधैँ पनि छोटो मिठो तरिकाले सक्छौँ, सबैको आफ्नो आफ्नो व्यस्तता छ र विशेष गरी अध्यक्षज्यूको। अब हामीले सबै विवरणहरू पढिसक्यौँ, पैसा पनि देखायौँ होइन, यो चाहिँ देखाएरै गर्ने बानी भएर कि त्यस्तै गर्ने बानी भइसक्यो। अब चाहिँ अध्यक्षज्यूको पालो कि
ए उहाँ सरले के भन्नुहुन्छ होला नि,
केही छ भन्नु,
अनि ठिकै छ, मैले
केही भनिदिनुहोस्, केही भनिदिनुहोस् अनि म भन्छु।
भनिसक्नुहोस् होला,
भनिसक्नुभयो उहाँले।
होइन, केही
भन्नुहुन्छ सक्नुभएको।
हजुर, होइन ठिकै छ, मैले सकिसकेँ।
सक्यो ल उठ्नुहोस् तपाईँ पनि। अब के भन्ने कुरा त सबै त्यही कुरा हो होइन, तथापि अब
बिना नाना अलिकति अगाडि सर्नु न, अलिक अगाडि, तपाईँ
आउनु बहिनी,
हाम्रो सरलाई धन्यवाद छ,
अगाडि थोरै अगाडि, हो हो हो,
सरलाई धन्यवाद छ, हाम्रो दिदीलाई धन्यवाद, सबैजना यहाँ उपस्थितलाई धन्यवाद दिन चाहन्छु। अब यो हामीले सरकार भन्छ, खासमा यो सरकारको चाहिँ अब धेरै अर्थ परिभाषा हुन्छ र सरकार भनेको चाहिँ वास्तवमा सहमति हो भन्ने पनि हुन्छ। सहमतिले चलिरहेको हुन्छ देश र सबैजना मिलेर, सहमति भनेको मिल्नु हो होइन, हामी मिल्यौँ भने मात्रै देश रहन्छ। अब यहाँ सबैले जिउ छाड्ने हो भने होइन देश रहँदैन, संसारै त्यो के अरे पृथ्वी नै रहँदैन। एलियन्सको फिल्महरू पहिला हेर्थेँ फुर्सद हुँदा, त्यसमा चाहिँ एलियनहरू हाम्रो पृथ्वीमा किन आयो भन्दा हाम्रो ग्रह ध्वस्त भयो भन्ने हुन्थ्यो क्या। किन ध्वस्त भयो भन्दा हामी अहङ्कारी भयौँ, कोहीसँग कोही हार्नु नमान्ने, मिल्नु नमान्ने, त्यसले गर्दा यति ठुलो न्युक्लियर वार भयो, हाम्रो पृथ्वी नै, हाम्रो ग्रह नै ध्वस्त भयो भन्ने खालको त्यसको त्यो नोसन पाउँथेँ क्या मैले। त्यो फिल्महरू थुप्रै हेर्थेँ पहिला, अहिले चाहिँ अलि हेर्दिनँ। यो किन भनेको भन्दाखेरि हामी तपाईँ मिल्यौँ भने सबै थोक हामी बनाउन सक्छौँ, मिलेनौँ भने चाहिँ केही पनि बनाउन सक्दैनौँ, भएको पनि सबै ध्वस्त भएर जाने रहेछ। त्यसले गर्दा यो श्रमदानको अभियान, श्रम संस्कृति के हो त खासमा? अब धेरै लामो व्याख्या विश्लेषण गर्न सक्छु म, तर त्यो समय नभएर भन्न पनि गाह्रो। यो श्रमदानबाट बनेको हो श्रम संस्कृति। त्यो श्रमदान भनेको चाहिँ के हो त भन्दाखेरि उहाँको नाम पनि म सोध्दिनँ, उहाँको थर पनि सोध्दिनँ, म एउटा ढुङ्गा यसो चुप्प लागेर पास गर्छु, उहाँले लिनुहुन्छ, उहाँले उता पास गर्नुहुन्छ। त्यो ढुङ्गा पास गरेर हामी निर्माण गर्छौँ होइन। Regardless of what caste we belong to, हामी कुन जातमा पर्छौँ, what religion we follow, हामी कुन धर्म मान्छौँ होइन, outer appearance wise how we look, हेर्दाखेरि बाहिरी स्वरूप कस्तो देखिन्छ, दारी पलाएको छ कि, मेरो जस्तो दारी नउम्रिने फेस छ कि, नाक चुच्चो छ कि, मेरो चाहिँ नाक थेप्चो छ कि, त्यो पनि नहेरिकन ढुङ्गा पास गरेर यो देश निर्माण गर्ने अभियानलाई श्रमदानको अभियान भन्छ। र त्यो श्रमदान नै हो, श्रम संस्कृति पार्कको मुटु नै श्रमदान हो, त्यसको प्राण भन्छ नि। त्यसले गर्दा मैले हिजो आज भन्ने गरेको छु, अब थुप्रै मान्छेहरूले यहाँ आयो राजनीतिक दल भएपछि पदको लागि मात्रै लुछाचुँडी गर्दै गरेको कता कता मलाई फिल भइरहेको छ कि। र यो मार्फत मिडिया मार्फत भन्न चाहन्छु, यो पदको लागि लुछाचुँडी गर्ने पार्टी होइन। यदि त्यस्तो लाग्छ भने तपाईँहरू छोडेर गइहाल्नुहोस्, अरू पार्टी हो नि त्यो त पुरानो पार्टीहरू होइन, नयाँ आफ्नो खोल्दा पनि हुन्छ, त्यसो गर्नु मन लाग्छ भने। तर हाम्रो पार्टी भनेको चाहिँ काम गर्ने पार्टी हो होइन। तर त्यो काम गर्नुपर्छ भन्ने मेसेज हो श्रमदान। त्यो श्रमदानको थुप्रै अभियानहरूमध्येको एउटा ठुलो अभियान हाम्रो श्रम के अरे सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने अभियान हो।
हजुर।
अनि यो चाहिँ यहाँबाट थोरै तपाईँहरूलाई मिडिया पनि छ भएको कारणले भन्न खोजेको। श्रम संस्कृति पार्टीको प्राण भनेकै श्रमदान हो है, काम गर्ने देशका लागि। र यो सुम्निमा पारुहाङको अभियान भनेकै श्रमदानको अभियान हो। हामीले देशभर थुप्रै काम गरिरहेछौँ अहिले होइन। दार्चुलाको पुलको कुरा गर्नुभयो, च्याङ्राको कुरा गर्नुभयो होइन। थुप्रैले भने मासु भात केसार खाएको भनेर, अब यसरी च्याङ्रा आएको आएकै गर्छ लाइनमा होइन।
रोक्नुपर्ने गरी
अनि खानै त्यति लाखको खाने भनेर पनि आयो गीत अलिक, तर चलेन होइन। उहाँहरूको गीत त चल्दैन, मलाई थाहा छ होइन। थुप्रो आउँछ नि त गीत, तर चल्दैन क्या। त्यो फ्लप गीतहरू बनाइराख्नुहुन्छ बेला बेला, 15-15 दिनमा नयाँ नयाँ गीत आउँछ। अहिले पनि एउटा नयाँ आएको छ, त्यो पनि चल्दैन तर। अनि यसरी मिडिया पनि भएको कारणले अब भात खानु, मासु खानु, त्यहाँ मासु खाएको हामीलाई भिडियो प्रमाणित हुने गरी देखाउनु भन्ने हिसाबले श्रमदाताहरूलाई माया गर्ने होइन, विशेष गरी प्रवासमा बस्नुहुनेहरू हुनुहुन्छ, उहाँहरूलाई किन त्यो माया लाग्छ भन्दाखेरि विदेश गइसकेपछि मात्रै श्रमको महत्त्व हामीलाई थाहा हुँदो रहेछ होइन।
हजुर।
अब यहाँ बस्नेले त बाबुआमालाई ठगेर खाएको छ, खुट्टा ट्याङ ट्याङ गर्दै होइन, हो कि भन्नु न है। अनि आफ्नो कमाइ आफूले पसिना बगाएको छैन। त्यसो भइसकेपछि नेपालमा बस्नेहरूले चाहिँ हामीलाई विरोध गर्छ। त्यो विरोध गर्ने मान्छे नै फेरि तपाईँको इन्टरनेसनल एयरपोर्ट हुँदै जान्छ नि, उता ल्यान्ड भएपछि फेरि हाम्रो समर्थक बनिहाल्छ, उसले पनि फेरि च्याङ्रा खाने पैसा त पठाउँछ। यही हो कुरा त। त्यसले गर्दा यो च्याङ्राको कुरा पनि आएको रहेछ, खुसी लाग्यो। र त्यो दार्चुलाको पुल हामीले सम्पन्न गऱ्यौँ र हामीले गर्न खोजेको ठाउँमा चाहिँ भारतले त्यो अब खोइ परराष्ट्र मन्त्रालयले खोइ के के गर्नु पनि सकेन है, तथापि we're waiting for that also. र अर्को कुरा चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा हामी त्यहाँ अब निर्माण कार्य धमाधम त्यो हाम्रो भइरहेको छ। सुरुमा हामी त्यो स्ट्याचुबाट सुरु गर्छौँ र अरू संरचना पनि थुप्रै त्यहाँ बन्छ। र सम्पूर्णलाई यो एउटा पवित्र कर्ममा भाग लिनका लागि, सहभागी बन्नका लागि म गर्न चाहन्छु। र उहाँहरू जो जतिले यहाँ रकम पठाउनु भएको छ विवरणमा वाचित नामहरू हुने महानुभावहरूलाई धन्यवाद। र संस्था चाहिँ किराँत याक्थुम चुम्लुङ बेल्जियम रहेछ र यो चाहिँ नि अत्यन्तै खुसी लाग्यो होइन। हामी राई, लिम्बू, तामाङ, मगर जो जति हामी छौँ होइन, 126 भन्ने सुन्दै थिएँ, फेरि 32 पुग्यो अरे भन्ने छ। अब खोज भइराखेकै छ कति जाति हो जम्मा होइन। त्यो पनि अब समाज भनेको त्यो अथाह विषयवस्तु रहेछ अध्ययन गर्दै जाँदा। अहिले जे जति हामी छौँ सबै जात जातिको साझा देश हो। हामीलाई राजनीतिक आग्रह पूर्वाग्रह राखेर, राजनीतिक स्वार्थ राखेर फुटाउन खोज्छन्। भर्खरै एउटा सानो भनौँ न कुराहरू पनि त्यता भइराखेको थियो। त्यसलाई मैले धेरै कुराहरू प्याचअप गर्ने खोजेँ, त्यसलाई मैले मुखर गर्न चाहिनँ। र यसरी तपाईँको चाहिँ याक्थुङ किराँत याक्थुम चुम्लुङ बेल्जियमबाट जम्मा 28 जना हुनुहुँदो रहेछ महानुभावहरू, यहाँ यही नाम होला होइन। उहाँहरूले चाहिँ नि पठाइदिनु भएको रकम प्राप्त भएको छ। र मिना सिंह दिदी उहाँ त्यो प्रतिष्ठानको एउटा सदस्य पनि हुनुहुन्छ, त्यो सुम्निमा पारुहाङ प्रतिष्ठान। र त्यो चाहिँ कस्तो कज हामीले बनाउँदैछौँ भने पछि त्यहाँनिर अब कस्तो भने त्यो चाहिँ जम्मा 3टा हुन्छ। मिडियामा मैले भन्नुपर्छ यो पनि अलिक डिटेलमा, हुन त यहाँ उभिँदा उभिँदा चाहिँ अल्छी लागिसक्यो होला, तर हामी श्रमदाता भएको कारणले अल्छी खास लाग्दैन होइन, खास लाग्दैन।
छैन।
हो त्यो होला, दुईतिरै फोन आउँदो रहेछ, केही छैन।
यो त मेसेन्जर हो नि त,
ए ओके, 3टा किन्नु 3तिर आओस् है।
यता छ नि त एउटा यहाँ।
ए ओके ओके, ए यो त मेरो, तपाईँको हो दुईवटा।
कि यो पनि दिउँ यहाँको पनि उठाउनु। र के छ भने त्यो सुम्निमा पारुहाङको त्यो उसमा चाहिँ तिनवटा पर्पज हुन्छ त्यसको। एउटा हुन्छ भिजिटिङ पर्पज होइन, घुम्ने मात्रै जाने, सेल्फी खिच्ने, रमाइलो मूर्ति रहेछ भन्ने। अर्को यो आस्थाको केन्द्र पनि हो भनेर मान्छेले अहिलेदेखि नै पनि त्यहाँ एउटा सानो मैले साल्पा सिलेचुङ गएर होइन, पोखरीको पानी र साल्पा सिलेचुङको माटो र ढुङ्गा लिएर राखेको थिएँ, त्यो थान बनाएर त्यहाँ भेटी चढाउन थालिसक्नु भनिसकेपछि त्यो एउटा आस्थाको केन्द्रको रूपमा पनि रहन्छ र त्यहाँ दर्शन गर्ने मान्छे पनि आउनुहुन्छ। र अर्को कुरा चाहिँ अध्ययन गर्ने मान्छे पनि आउनुहुन्छ होइन। त्यहाँ हामी प्राचीनतम ग्रन्थहरू खोजेर राख्छौँ र ती कुराहरूलाई पढ्न चाहने, खोज्न चाहने, बुझ्न चाहने मान्छेले त्यो इतिहास त्यहाँ अध्ययन गर्ने र उहाँहरूको पनि केही कुराहरू छ भने त्यहाँनिर हामीलाई होइन दिने, प्रदर्शन गर्ने, त्यो एउटा त्यो प्रदर्शनी केन्द्र, अध्ययन केन्द्र पनि रहन्छ। त्यसले गर्दा भिजिटिङ होइन, आस्थाको केन्द्र र चाहिँ तपाईँको ऊ के भन्छ अरे अध्ययन केन्द्रको रूपमा रहन्छ। र त्यहाँ पक्कै पनि केही सङ्कलन हुन्छ मैले जहाँसम्म बुझ्दा होइन। र त्यहाँबाट सङ्कलित रकमले चाहिँ हामीले दुखी गरिबको उपचार, औषधि उपचार गर्छौँ, मेन्टेन भइसकेपछि जो रहन्छ मान्छे त्यसले त्यो चिज हो। र गरिब दुखीलाई शिक्षा स्वास्थ्यको लागि पनि केही योगदान गर्ने भन्ने हाम्रो नै उद्देश्य छ। त्यसरी चाहिँ त्यो बन्दै गरेको छ र त्यसलाई भव्यताका साथ हामीले सुसम्पन्न गर्नुपर्छ। र अलि ढिलो किन भयो भन्दाखेरि चाहिँ अब त्यो एउटा बस्ती थियो, त्यहाँ जग्गा थिए सबै तपाईँको चाहिँ नि त्यहाँनिर अब बसोबास गर्ने त्यहाँका स्थानीयहरूको चित्त बुझाउनु पर्ने होइन। म चाहिँ तपाईँको एकदम धेरै सानो मान्छे है, मेरो स्टेटसमा चाहिँ हेर्दाखेरि अलिक ठुलो हो कि क्या हो जस्तो देखिन्छ। त्यो स्टेटस चाहिँ त्यसमा भाव हुँदैन क्या, त्यहाँ म हाँस्दै लेखिरहेको हुन्छु होइन, हाँस्दै लेखिरहेको हुन्छु, रिस उठ्दो स्टेटस हाँस्दै लेखिरहेको हुन्छु, तर त्यसमा त्यो अक्षरमा चाहिँ भाव हुँदैन क्या। अब जस्तै यो पत्र आयो, यसमा त भाव त छैन होइन, त्यसले गर्दाखेरि त्यो भावमा चाहिँ रिसा देखिन्छ कि क्या हो, तर म चाहिँ सानो मान्छे हो होइन। र त्यहाँनिर पनि सबैलाई मैले ढोगेकै हो है, सबैलाई ढोगेकै हो र ढोग्दै नै आइराखेको छु। प्रकृति पूजक पनि परियो, प्रकृति भन्ने बित्तिकै मान्छे त परि नै हाल्छ। म त कुकुर बिरालो चरा मुसालाई पनि ढोगिन्छु। भन्नुको मतलब ती सारा कुराहरूलाई एडजस्ट गर्दा, सामञ्जस्य गर्दाखेरि समय लाग्छ नै होइन। यो चाउचाउ किनेर उमाली खानु जस्तो सजिलो छैन, त्यसले गर्दाखेरि टाइम लागेको हो र त्यहाँ अझै पनि टाइम लाग्छ। कन्स्ट्रक्सन काम भइराखेको छ, त्यो कन्स्ट्रक्सन पनि हेभी कन्स्ट्रक्सन बन्छ, पुरै तपाईँको चाहिँ नि विश्व सम्पदा सूचीमा सूचीकृत हुने खालको किसिमले बनाउने भनेर हाम्रो तयारी छ। त्यसो सामान्य बनाउने एक वर्षपछि फेरि रिपेयर गर्नुपर्ने खालको हुँदैन होइन। पुरै तपाईँको चाहिँ बनाएर त्यसमा मेटलले पुरै तपाईँको मेटल प्लेटेड बनाएर पुरै तपाईँको चाहिँ थुप्रो संरचना बनाउनु छ। र म सबैजनालाई मिडिया मार्फत यो पनि जानकारी दिन चाहन्छु, यो चाहिँ ह्युज कन्स्ट्रक्सन होइन, जो चाहिँ नेपाल सरकारको एकै रुपियाँ पैसा बिना हामी चाहिँ बनाइरहेका छौँ होइन। र त्यो अर्थमा चाहिँ यो फेरि श्रमदानको एउटा ह्युज फर्म हो, अहिलेसम्मको the biggest project श्रमदानबाट बनाउने भनेकै त्यही हो। त्यसले गर्दाखेरि पनि समय लागेको छ र सबैलाई म अनुरोध गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस्। यो तेरो यो मेरो नभनिकन हामी सबैको हो, साझा हो भन्ने हिसाबले कर्तव्य बोधका साथ, जिम्मेवारी बोधका साथ हामी लागौँ। यो कामना गर्न चाहन्छु सबैजना होइन, दिदीबहिनी दाजुभाइहरूलाई र मिडियाबाट हेर्नुहुने सबैजनालाई शुभ दिनको कामना गर्छु। नमस्कार
जय
है। ल यो पनि यो चाहिँ म पनि खिचिदिन्छु होला। यो चाहिँ
अध्यक्ष
तपाईँ हो सर यो कि उताबाट आएको?
ए होइन, यो त उहाँ होइन नि, उहाँ त टी सर्ट पो त, उहाँहरू उपस्थित हुनुहुन्न, मै हो प्रतिनिधि।
ए ओके ए ओके,
त्यो हस्तान्तरण।
उहाँ चाहिँ ए यो चाहिँ
यो राम्रो मेसेज आयो।
यो
ल यो चाहिँ यहाँ चाहिँ 70,000 छ।
ए
यो चाहिँ उहाँ चाहिँ विजय कङ्लिबा, उहाँ चाहिँ च्याङ्रा किन्नलाई दिन आँट्नु भएको, उताबाट चाहिँ पुग्यो धेर भयो भन्नु भएर चाहिँ यो चाहिँ श्रमदाता टी सर्टमा यो चाहिँ टी सर्ट बनाएर फेरि यहीँ त्यतातिर हामी बनाउँछौँ।
अब चाहिँ फ्यान लाउँला। हजुर हस्, thank you thank you.
फेरि फेरि आउँदैछ रकमहरू।
ल गर्नु पर्यो।
ल एकैछिन ल,
अब एउटा फोटो खिच्नु न साथी,
एउटा फोटो चाहिँ
अब एउटा फोटो त खिच्नुपर्छ, फोटो चाहिँ खिच्नुपर्छ।
खिच्नुपर्छ फोटो।